नमस्ते, म डाक्टर दीपक मल्ल। सुगर भएका बिरामीको सुगर कन्ट्रोल नहुनुको यो चार पाँचवटा कारण हुन सक्छ। पहिलो कारण चाहिँ तपाईँले खाएको औषधि मिलेको छ कि छैन, डाक्टरले लेखिदिएको समय अनुसार ताल अनुसार तपाईँले औषधि खानु भएको छ कि छैन, इन्सुलिन लगाउनु भएको छ कि छैन, आफ्नो डाक्टरलाई ल्याएर औषधि देखाउनु है एकपटक। दोस्रो कुरा चाहिँ बिरामीहरू औषधि खाएको छु, इन्सुलिन लगाएको छु भनेर ढुक्क हुनुहुन्छ र खानेकुरा जे पाइ त्यही खानुहुन्छ। जाँड, रक्सी र चुरोट सुर्ती सुगर भएका बिरामी अथवा अन्य मानिसहरूले खानै हुँदैन। तेस्रो कुरा चाहिँ व्यायाम गर्नुपर्छ, फिजिकल एक्टिभिटी हप्तामा 5 दिन 45 देखि लिएर 60 मिनट गर्नै पर्छ। चौथो कुरा भनेको चाहिँ तपाईँलाई राम्रोसँग निन्द्रा लाग्छ कि लाग्दैन, तपाईँ मानसिक तनावमा हुनुहुन्छ कि हुनुहुन्न। यो दुईटा कुरा एकदमै इम्पोर्टेन्ट हो। तपाईँसँग सब कुरा छ, ऐस आराम छ, तर तपाईँलाई चिन्ता छ, मानसिक तनाव छ भने सुगर कन्ट्रोल कहिले पनि हुँदैन। र चौथो अथवा पाँचौँ कुरा चाहिँ बोलाएको बेलामा समयमा आइदिनुहोस्। हामीले तपाईँको सुगर मात्र कन्ट्रोल गरेर हुँदैन, आँखा जोगाइदिनुपर्छ, मृगौला जोगाउनुपर्छ, खुट्टा, नसाहरू, यी सबै कुराहरू मिलाएर तपाईँको जिन्दगीलाई एउटा सरल बनाउने जिम्मा हाम्रो हो। त्यसैले सुखी रहन, स्वस्थ रहन र आफ्नो परिवारसँग खुसी हुनको लागि चाहिँ सबै कुराहरू मिल्न एकदमै जरुरी छ।